आज हामी यस भिडियोमा जिमेटको क्वेसन नम्बर 1 डिस्कस गर्छौँ। क्वेसनमा के भनेको छ? There are two positive integers a and b where a is greater than b. The sum of the squares of these integers is equal to 5 times of their sum. यसमा क्वेसनमा के भनेको छ? दुईवटा इन्टिजर्स छ जसमा कि ए र बी छ हैन, र जहाँ कि ए ठुलो छ बी भन्दा हैन। अनि त्यसपछि भनेको छ सम अफ स्क्वायर्स अफ त्यो दुवैको a square plus b square is equal to 5 times a plus b भनेछ हैन। अर्को सिचुएसनमा भनेछ the difference of the squares of these integers is equal to 9 times their difference भनेछ a square minus b square is equal to 9 times a minus b भनेछ हैन। What is the value of a minus b? A minus b को भ्यालु के हुन्छ त? हामी सल्युसनमा हेर्छौं। हाम्रो क्वेसनमा के गिभन थियो? A is greater than b छ हैन, जहाँ कि a र b integers छ। हाम्रो फर्स्ट कन्डिसन थियो a square plus b square is equal to 5 a plus b हैन। हाम्रो सेकेन्ड कन्डिसन थियो a square minus b square is equal to 9 a minus b, जहाँ कि हामी यो सेकेन्ड इक्वेसनलाई सल्भ गर्छौं। A square minus b square को फर्मुला भनेको a plus b a minus b हुन्छ is equal to 9 a minus b। यो a minus b a minus b कट्छ अनि त्यसपछि डिभाइड भएपछि कट्छ हैन। अनि त्यसपछि a plus b is equal to 9 यो एउटा इक्वेसन फर्स्ट भन्छ। हामी यो a plus b को भ्यालु 9 भनेर हामी यो a square plus b square को फर्मुला लाउँछौँ। यहाँ पहिला a square plus b square को फर्मुला a plus b को होल स्क्वायर माइनस 2ab नै हुन्छ। अनि त्यसपछि is equal to 5 a plus b नै लेखेको छौँ। अनि त्यसपछि a plus b को भ्यालु यहाँ इक्वेसन फर्स्टमा जो निकालेछौँ त्यसको a plus b को भ्यालु 9 छ, त्यही 9 लेखेको छु। 9 को होल स्क्वायर हुन्छ minus 2ab is equal to 5 into a plus b को भ्यालु 9 हुन्छ, त्यही 9 लेखेको छु हैन। 9 को स्क्वायर भनेको 81 हो, minus 2ab is equal to 5 into 5 times 9 भनेको 45 हो। 81 minus 45 is equal to 2ab हुन्छ। वेयर एज 81बाट 45 गयो भने 36 हुन्छ, 36 is equal to 2ab र ab को भ्यालु भनेको 18 हुन्छ र a को भ्यालु भनेको 18 डिभाइडेड बाई b। अब हामी के गर्छौँ, a को भ्यालु भनेको हामी यो इक्वेसनमा राख्छौँ, त्यही गरेको छौँ a plus b is equal to 9, जहाँ कि a भनेको हामी 18 divide by b plus b is equal to 9 लेखेछौँ। यसलाई एलसिएम लिने अनि एलसिएम लिँदाखेरि 18 plus b square divided by b is equal to 9 हुन्छ। अनि फेरि यसलाई क्रस मल्टिप्लिकेसन गरेपछि 18 plus b square is equal to 9b हुन्छ। अब यति गरेपछि हामी अगाडि बढ्छौँ। अब त्यही or b square minus 9b plus 18 is equal to 0 गरेछौँ। अनि यो दुवैमा कमन लाउनको लागि यसलाई सल्युसन गरेछौँ। यो इक्वेसनलाई सल्भ गर्ने त एकदमै इजी होइन, जो कि हामी 9 10मा नै सिकेको छौँ यो कुरा। बी यहाँबाट कमन हुन्छ, बी माइनस 6 हुन्छ अनि माइनस 3 कमन लिएपछि बी माइनस 6 फेरि हुन्छ हैन। अथवा b minus 6 b minus 3 is equal to 0 हुन्छ। हामी आइदर बी को भ्यालु 6 आउँछ और बी को भ्यालु 3 आउँछ। अनि हामी इक्वेसन फर्स्टमा बी को भ्यालु राख्छौँ भने बी को भ्यालु 6 राख्दाखेरि हाम्रो ए को भ्यालु 3 आउँछ, बी को भ्यालु 3 राख्दाखेरि ए को भ्यालु 6 आउँछ। ए को भ्यालु कति हो हामी यो थाहा पाउनुपर्छ। जब कि हाम्रो क्वेसनले भनेको छ a is greater than b, त्यसैको लागि हाम्रो ए को भ्यालु भनेको 6 हुन्छ, बी को भ्यालु 3। ए को भ्यालु 3 हुन सक्दैन किनभने क्वेसनमा भन्दैछ a is greater than b, त्यसैको लागि ए को भ्यालु भनेको 6 भयो। अब हामीले क्वेसनमा के सोधेको छ, ए माइनस बी भनेको कति एन्सर हो? ए माइनस बी भनेको 6 माइनस 3 हो, 6 माइनस 3 भनेको 3। Answer is option number A answer हुन्छ, which is equal to 3. Thank you, dear viewers, for watching my video. See you in the next video.